लण्डनबाट सुप्रसिद्ध श्रीराम कथा वाचिका पूज्य देवी चन्द्रकला सखीज्यूको पशुपति महायज्ञमा आगमन भएको छ। उनलाई मानव सेवा फाउन्डेसनको टिम र महायज्ञका सङ्कल्पकर्ता यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्ण मूर्ति महाराजजीले भव्य स्वागत गरेका थिए। उनी पशुपति महायज्ञमा इन्ट्री हुँदै गर्दा उनलाई रथमा सवार गरिएर भव्य स्वागत गरिएको थियो। साथमा पञ्चेबाजा बजाएर हजारौं श्रद्धालु भक्तजनहरूले उनको स्वागत एवं सम्मान व्यक्त गरेका थिए। पूज्य सखीज्यूले संसारभर 300 भन्दा बढी स्थानमा श्रीराम कथा वाचन गरी भक्तजनलाई प्रभु श्रीरामको भक्तिमा डुबाउँदै आउनु भएको छ। उहाँद्वारा रचित 200 भन्दा बढी भक्त पदहरूले असङ्ख्य जनलाई आध्यात्मिक अनुभूतिमा प्रेरित भएको छ। उनले बेलायत र अन्य पाश्चात्य मुलुकहरूमा समेत कथा वाचन तथा वैदिक सनातन अनुष्ठानहरू सञ्चालन गरेकी छिन्। उनले नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा कथा वाचन गरी सम्पूर्ण विश्वमा भागवती फैलाउने महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकी छिन्। अगस्त 2024मा काठमाडौँको एलआरआई स्कुलले उनलाई एलआरआई रत्न सम्मानद्वारा समेत सम्मान गरेको थियो, जहाँ उनको आध्यात्मिक धार्मिक प्रवचनले सहभागीहरूलाई दिव्य अनुभूतिको समुद्रमा डुबाएको थियो। उनै देवी चन्द्रकला सखीले पशुपति महायज्ञमा कथावाचन सुरु गरेकी छिन्। उनको कथा सुन्नका लागि हजारौं श्रद्धालु भक्तजनहरूको भिडभाड लाग्न थालेको छ।